समुद्रमा गएर एउटा राम्रो डिएसएलआरबाट फोटो खिचेको भरमा, देखेको भरमा चाहिँ अस्ट्रेलिया जान्छु, वाउ एउटा दामी फोटो खिच्नको लागि अब भने आउनुहोस्। अब काम गर्छु दुःख गर्छु भन्ने छ मनमा भने पनि आउनुहोस्, नभए जाने हो रमाइलो गर्ने हो, साथीभाइहरूसँग घुम्ने हो, बिचमा जाने हो, टक्क डाइभ हान्ने हो, यो टाइपको थिङ्किङ छ भने चाहिँ नआउनु नै म एकदम अनुरोध गर्छु।
लाइक हुन्छ नि, नेपाल हुँदाखेरि साथीहरूले भन्थ्यो रमाइलो छ आइज होइन, आउनै पर्छ आइज, जसरी पनि रमाइलो सब केटाहरू बसेर रमाइलो गर्नुपर्छ भन्थ्यो। लाइक अपोजिट छ क्या यहाँनिर आएपछि।
यहाँ आएपछि कन्सेप्ट पुरै चेन्ज हुँदो रहेछ। जस्तो खाना पाए नै खुसी हुन्छ क्या समय ठाउँमा।
हाम्रो साइड बाई साइड इन्कम पनि हुन्छ अनि यता पढाइ पनि हुन्छ अनि लाइफ भनेको के हो भनेर त्यो पनि थाहा हुन्छ। लाइक सानै उमेरमा भनौँ न, म चाहिँ आउनु नै भन्छु।
Hello and namaste you all beautiful people. You're watching Australia's most popular Nepali channel, Lahuri Television ko yo Prastuti with me, Preeti, and I'm reporting with cameraman Amesh Bhandari. This program is proudly sponsored by Baba Education Consultancy and RKS Australia. If you guys have any queries about visa documentation, then please don't forget to contact them.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
Well, यो हप्ताको टपिक एक्सपेक्टेसन भर्सेस रियालिटी छ। नेपालबाट सबैजनाले के आशा गरेर आउनुहुन्छ र यहाँ आएर वास्तविकतामा के के भिन्नता प्राप्त गर्नुभएको छ उहाँहरूले, आज हामी उहाँहरूसँग कुरा गर्नेछौँ। Keep watching. अस्ट्रेलियामा चाहिँ आउँदाखेरि तपाईँले के के आशा गरेर आउनु भएको थियो र यहाँ वास्तविकतामा चाहिँ तपाईँले के के भिन्नता पाउनुभयो?
खासमा म चाहिँ डिपेन्डेन्ट आएको है, सो त्यसैले
मेरो दिदी चाहिँ यहीँ नै हुनुहुन्छ। अब दिदीले चाहिँ मलाई पहिल्यै भन्नुभएको थियो क्या, लाइक त्यस्तो धेरै एक्सपेक्ट पनि नगर भन्नुभएको थियो, तर मैले त्यस्तो धेरै एक्सपेक्ट पनि गरेको थिएन। लाइक मेरो माइन्डमा चाहिँ के सेट भएको थियो भने चाहिँ लाइक दुःख गर्नुपर्छ होइन, लाइक गाह्रो हुन्छ यताउति सबै नै थाहा थियो नि त। लाइक मलाई दिदीले सबै भन्नुभएको थियो, मेरो फुपूहरू सबैजना यहीँ नै हुनुहुन्छ।
म डिपेन्डेन्टमा खासमा आएको, त्यही भएर काम गर्ने, हल्का रमाउने, घुम्ने त्यही त हो नि है। त्यसको लागि भनेर आएको। अहिले चाहिँ बिस्तारै यहाँ आएपछि काम गरिहाल्नुपर्छ, त्यो गर्दाखेरि कामले चाप्छ यहाँ चाहिँ विशेष गरी। अनि भेटघाट पनि टाढै हुन्छ साथीदेखि, कामले गर्दाखेरि खासै घुमफिर खासै कमै हुन्छ यो ठाउँमा।
त्यस्तो लाइक मलाई त्यो आएर त्यो लाइक रिग्रेट हुने, त्यो रियलाइज यताउति चाहिँ त्यस्तो केही छैन क्या, किनकि मेरो माइन्ड चाहिँ पहिले नै लाइक नेपाल हुँदै नै सेटअप भइसकेको थियो क्या।
नेपालको भन्दा टाइममा चाहिँ यहाँ अलि भ्यालुएबल हुन्छ भनौँ न। अब टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अरू त सबै त्यही हो, अब आफूले जे सोच्यो त्यही नै हो माइन्डको। अब रमाइलो गर्नुमा रमाइलो छ, यताउति सबै ठिकै हो।
लाइक हुन्छ नि, नेपाल हुँदाखेरि साथीहरूले भन्थ्यो रमाइलो छ आइज होइन, आउनै पर्छ आइज, जसरी पनि रमाइलो सब केटाहरू बसेर रमाइलो गर्नुपर्छ भन्थ्यो। लाइक अपोजिट छ क्या यहाँनिर आएपछि। तपाईँको जब पाउनुलाई गाह्रो, नेपाल बसेर अब काम नगरिकन हिँड्ने हुन्छ नि त नेपाल त हामी होइन, अब यहाँ आएर काम गर्नु परिरहेछ, लाइक गाह्रो छ धेरै नै, सोचे अनुसार ठ्याक्कै अपोजिट छ अस्ट्रेलिया।
हामी नेपालमा बस्ने मान्छेहरूलाई धेरै कुरामा पछाडि छौँ। यहाँको इन्भाइरोमेन्ट छ, डेभलपमेन्टहरू, इन्फ्रास्ट्रक्चर सबै कुरा राम्रो छ अनि पढाइ प्र्याक्टिकल छ। अनि नेपालमा हामी थ्योरीहरू बढी पढ्थ्यौँ।
अब मेन कुरा भनेको नेपालमा चाहिँ हामी लाइक मम्मी ड्याडीहरूसँग डिपेन्डेन्ट थियौँ होइन, अनि यहाँ के एक्सपेक्टेसन थियो भन्दा चाहिँ अब एउटा इन्डिपेन्डेन्ट भएर बस्ने उयो थियो होइन, त्यो भइरहेछ। त्यही भएर खासै डिफ्रेन्स केही छैन एक्सपेक्टेसन रियालिटीमा।
ठिकै छ सबै कुरा, लाइक काम 20 आवर्स अनि कलेज घर त्यति नै हो, ठिकै छ। लाइक म खुसी नै छु भनौँ न।
यहाँ आएपछि कन्सेप्ट पुरै चेन्ज हुँदो रहेछ। जस्तो खाना पाए नै खुसी हुन्छ क्या समय ठाउँमा।
तपाईँको त अब फोटोहरू हिँड्छ, साथीहरू घुमेको रमाइलो बिचमा गएको होइन, अब यहाँ आएर चाहिँ नि लाइक अब काम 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 मात्रै हुन्छ क्या।
यहाँ आएपछि कन्सेप्ट पुरै चेन्ज हुँदो रहेछ। जस्तो खाना पाए नै खुसी हुन्छ क्या समय ठाउँमा।
लाइक अब फ्यामिली मेम्बरलाई भेट्न नि गाह्रो छ यहाँ। हजुर, उहाँको टाइम मिल्नु पऱ्यो, आफ्नो टाइम मिल्नु पऱ्यो, लाइक बिजी छ लाइफ एकदमै।
कामको स्पिड अनुसार पे पनि त्यही अनुसार हुन्छ, त्यो भएर अहिले पुरै चेन्ज भयो, कन्सेप्ट नै चेन्ज हुन्छ यस यहाँ आएपछि चाहिँ।
यहाँ आउनुहोस् होइन, दुःख गर्नुहोस्, अनि लाइक एउटा साइडमा साइड बाई साइड एउटा आफ्नो इन्कम पनि हुन्छ, हाम्रो साइड बाई साइड इन्कम पनि हुन्छ, अनि यता पढाइ पनि हुन्छ, अनि लाइफ भनेको के हो भनेर त्यो पनि थाहा हुन्छ। लाइक सानै उमेरमा भनौँ न, म चाहिँ आउनु नै भन्छु।
अनि कामको कुरा गर्दाखेरि चाहिँ अब त्यही हो, हामी नेपालीहरूको माइन्डसेट नै सानो हुन्छ, त्यही भएर हामी ठुलो कामहरू गर्न आँट्न पनि आँट्दैनौँ र त्यो सानै काम गर्छौँ, त्यही भएर हामी काम चाहिँ फरक हुँदो रहेछ भन्ने सोच्छौँ होइन, आँटेपछि चाहिँ हुन्छ जस्तो लाग्यो, त्यस्तै हो। अनि काम चाहिँ त्यति राम्रो पाउँदैनौँ हामी, किनकि हाम्रो इङ्ग्लिस राम्रो हुँदैन, अनि अरू कुराहरू हाम्रो कन्फिडेन्ट पनि हुँदैन। So that is the difference.
धेरै एक्सपेक्ट पनि नगरौँ भन्छु होइन, किनकि गाह्रै छ नि त, गाह्रो त, तर पहिल्यैदेखि माइन्ड चाहिँ सेटअप गर्नुपर्छ। लाइक अस्ट्रेलिया आउनुभन्दा अगाडि चाहिँ पहिले नै माइन्ड सेटअप गर्नुपर्छ कि यहाँ यस्तो हुन्छ उस्तो हुन्छ होइन, स्ट्रगल गर्नुपर्छ भनेर।
तर हो, दुःख त हुन्छ अभियसली, इन्डिपेन्डेन्ट हुनुपर्छ होइन, आफै कमाउनु पऱ्यो, आफै खानु पऱ्यो, पढाइको लागि पैसा आफै जम्मा गर्नु पऱ्यो। सो त्यही हो, अलिकति दुःख त हुन्छ, तर पछि राम्रो लाइक रिजल्ट पनि आउँछ।
त्यही भएर आउनु चाहनुहुन्छ भने मास्टरको लागि चाहिँ आउँदा राम्रो हुन्छ। ब्याचलर आएपछि हामी टु इमेच्योर हुन्छौँ, त्यो हाम्रो सोच अनि कामप्रति घुलमिल नै हुँदैन कि हाम्रो। हाम्रो घरमा बसेर ममले खुवाएको बानी हुन्छ है, त्यही भएर यहाँ आएर ब्याचलर पछि आउँदा राम्रो हुन्छ, एकदम ठिक लाग्यो मलाई।
फर्दर नेपालबाट आउने स्टुडेन्ट्सहरू जो जो पनि हुन्छ, जसले धेरै आश गरेर आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले आफूले भोगाई अनुसार चाहिँ के के सजेसन दिन चाहनुहुन्छ?
लाइक केही स्किल सिकेर आउनु, धेरै एक्सपेक्ट गरेर नआउनु होइन। स्किल लाइक अब बारिस्टाहरू सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ, जब पाउने धेरै चान्सेसहरू धेरै छ। लाइक अब केही नसिकिकन आयो भने त यहाँ आएर त एकदम गाह्रो नै छ जब पाउनलाई, एक्सपिरियन्स माग्छ जेमा नि।
सजेसन त के भन्नु, अब त्यही हो, अब एक्सपेक्ट नगर्ने धेरै, अब एक्सपेक्ट गऱ्यो भने डिसएपोइन्ट भइन्छ होइन। त्यही हो, अब आउनु पढ्नु, अब रमाइलो गर्ने ठाउँमा रमाइलो छ, अब कामसाम भने बिस्तारै मिल्छ यताउति। त्यही हो, अब सबै आए पनि राम्रै हो, अब नआए नि अब जे सोच्नु भएको छ त्यो चाहिँ अलि अब धेरै एक्सपेक्ट चाहिँ गर्नुहुन्न, जे होस् सोचे जस्तो नि छ, नसोचे जस्तो नि छ, दुइटै हो।
जे होस् त्यस सबै मान्छेहरूमा फरक फरक हुन्छ है। अब मेरो लागि चाहिँ म काम गर्छु अनि कलेज जान्छु, कहिलेकाहीँ घुमिरहेको हुन्छु साथीहरूसँग। अब मेरो थट्स नै फरक छ होइन। अनि जे होस् रमाइलो लागिरहेको छ मलाई चाहिँ, सोचे जस्तै अब कहिलेकाहीँ फरक हुन्छ होइन, सबै सोचे जस्तो त हुँदैन कामहरू। अब हामीले कहिले काम गरेको हुँदैन नेपालमा, यहाँ आएर काम गर्नुपर्छ, घरतिरको याद आउँछ। अनि सबै कुराहरूलाई म्यानेज गरेर सबै कुराहरू राम्रै भइरहेको छ। हल्का हल्का फरक भयो सबै कुराहरू, हाम्रो ब्याकग्राउन्ड फरक छ, ओभियसली फरक भइहाल्छ होइन, तर पनि सबै कुराहरू म्यानेज गर्दाखेरि राम्रै हुँदो रहेछ।
समुद्रमा गएर एउटा राम्रो डिएसएलआरबाट फोटो खिचेको भरमा, देखेको भरमा चाहिँ अस्ट्रेलिया जान्छु, वाउ एउटा दामी फोटो खिच्नको लागि अब भने आउनुहोस्। अब काम गर्छु दुःख गर्छु भन्ने छ मनमा भने पनि आउनुहोस्, नभए जाने हो रमाइलो गर्ने हो, साथीभाइहरूसँग घुम्ने हो, बिचमा जाने हो, टक्क डाइभ हान्ने हो, यो टाइपको थिङ्किङ छ भने चाहिँ नआउनु नै म एकदम अनुरोध गर्छु मेरो साथीहरूलाई। दुःख गर्नुपर्छ, if you work hard then you can do it, otherwise केही पनि छैन अस्ट्रेलियामा।
यदि यता आउने प्लान छ, आउँदै हुनुहुन्छ भने चाहिँ just get yourself ready for anything or everything you wanna achieve लाइफमा। जे पनि अचिभ गर्ने भनेर सोचेर आउनुभएको छ, त्यसको लागि चाहिँ पहिल्यै प्रिपेयर भएर आउनुहोस्। सोचेको जस्तो हुँदैन केही पनि यता। कसैले भनेछ भए पनि you won't understand unless you experience it.
Well, thank you so much for watching everyone. अर्को हप्ता म फेरि पनि उपस्थित हुने नै छु प्रीति घिमिरे। यहाँलाई भिडियो कस्तो लाग्यो र यो विषयमा यहाँहरूको विचार के छ, please don't forget to comment र like, comment, share and subscribe त छँदै नै छ। This program is sponsored by Baba Education Consultancy in RKS Australia. यहाँहरूलाई भिजा डकुमेन्टेसन सम्बन्धी केही पनि समस्या परेमा प्लिज उहाँहरूलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। म अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छु। Until then, keep loving Lahore Television and keep on watching Lahore Television. Thank you so much. Namaste and Jai Nepal.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी Baba Education Consultancy.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
If you like this video, please subscribe to Lahori TV.